दार्जिलिङ पनि हामी हेर्छौँ होइन, धेरै जग्गा यस्तो छ, हाम्रो नन नेपालीहरू धेरै छन्, नन गोर्खाहरू धेरै कम्ती छन्। भन्दाखेरि चाहिँ भोलिको दिनमा तपाईँ सत्तामा पऱ्यो भने चाहिँ तपाईँले यो चिजलाई चाहिँ कुन प्रकारले चाहिँ तपाईँले हेर्नुहुन्छ र यसलाई चाहिँ कन्ट्रोल चाहिँ कुन प्रकारले गर्नुहुन्छ?
हेर्नुहोस्, यसमा यो टपिकमा नि भेरी सिम्पल र इजी छैन। यहाँ हामी यस जमिनबाट आएको अनि हामी सँगसँगै टिबेटन्सहरू पनि कति जेनेरेसन्समा यहाँ आएको, लाप्चेहरू त यहाँको मूल रैथाने पहिलादेखि। त्यसको पछि दार्जिलिङमा हाम्रो साथीभाइहरू आयो, कहाँ बिहारबाट आयो, कहाँ राजस्थानबाट आयो, कति जेनेरेसन भयो, 4 जेनेरेसन, 5 जेनेरेसन भइसकेको छ, 4 जेनेरेसन 5 जेनेरेसन भएको छ। अनि उहाँहरूले कतिले काम गर्छ, कतिले धेरै छोडेको छ। तर हाम्रो मान्छेहरूले चाहिँ कसरी चाहिँ अपर्च्युनिटिज पाउने, कसरी चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ बिजनेसमा लाउने, हाम्रो मान्छेहरूलाई कसरी चाहिँ सर्भिसमा लाउने, यो सबै चाहिँ एउटा हेर्नुहोस्, एउटा सानो मैले भने नि एउटा 35-40 जनाले मैले जग्गा थिएन मेरोमा, तर ग्लेनिजमा एउटा हामीले एउटा काउन्टर दियो, त्यहाँ 35-40 जना हाम्रै भाइ बहिनीहरूले त्यहाँ के के सामानहरू बेच्दैछ। 1 करोड 1.5 करोड सामान त्यहाँ बिक्री हुँदैछ 35 जनाले। हामीले गरेको कति भयो? 6 वर्ष भयो। हाम्रो आइडिया के हो? चौरस्तामा म्युनिसिपालिटीकै एरियामा यो अन्टरप्रेनर्सको लागि जहाँ चाहिँ रेन्ट दिनु सक्दैन, चौरस्तामा एउटा दोकान भनेको 3 लाख रुपियाँ हो महिनाको। हाम्रो भाइ बहिनीहरूले सक्दैन नि, तर म्युनिसिपालिटी नभए जिटिएले उहाँलाई इन्करेज गरेर एउटा एन्टरप्रेनरको लागि सुपर मार्केटै बनाएर जहाँ चाहिँ टुरिस्टहरूले गर्नु सक्यो, त्यहाँबाट 200-300 जना परिवारहरूले आफ्नो आइडियाज, आज ग्लेनिजमा हेर्नुहोस् लिपस्टिक बनाइरहेछ, क्रिम बनाइरहेछ, होइन तपाईँले सोध्नु हुँदैछ नि त, हाम्रो मान्छेले चाहिँ के गर्ने भने आइडिया त हुनु पर्यो नि त, अनि काम गरेको हुनु पर्यो नि त।
होइन, यो ठिकै छ होइन, किनकि हाम्रो सिक्किममा होइन, सिक्किममा यो अहिले चलिरहेको छ नि त होइन। उहाँको त अब भनिरहेको छ कि होइन कि जुन प्रकारले 75 यताको, तर हाम्रो यताले चाहिँ कुन प्रकारले मापदण्ड गर्नु परेको?
भाइ मैले एउटा क्वेसन, एउटा तिमीलाई डाइरेक्ट क्वेसन, तिमीले जुन चाहिँ भन्यो यहाँ गोर्खाहरूदेखि अरू मान्छेहरू आउँदैछ, इन्फ्लक्स हुँदैछ भन्ने कुरा गर्यो होइन, त्यसको लागि के गर्नुपर्छ? हाम्रो मान्छेहरू चाहिँ बाहिर जानु पर्दैछ नि त। जति नै पढेको हो, तपाईँले एउटा सर्वे गर्नुहोस्, ग्रेजुएटहरू हाम्रो 3-4 हजार 5 हजार एभ्री इयर हुन्छ होला, कति पर्सेन्ट चाहिँ दार्जिलिङमा बसेर कालिम्पोङमा बसेर चाहिँ आफ्नो काम गर्छ? सबैजना 99% has to go to Israel, Dubai. अब यहाँ सो तपाईँले कसरी चाहिँ माइग्रेसन बाहिर जाने चाहिँ बन्द गर्ने अनि इनवर्ड माइग्रेसन चाहिँ कसरी बन्द गर्ने?
हजुर, टुरिस्ट आफ्नै जान्छ।
इकोनोमी हो, this is pure case of economy. किन चाहिँ बाहिरबाट मान्छे भित्र आउँदैछ? इकोनोमीको लागि। हामी किन पलायन हुँदैछ? इकोनोमीको लागि, हाम्रो घर चलाउनुको लागि। सो यसमा जुन चाहिँ मैले काम गर्दैछु नि, तपाईँले बुझ्नुभयो कि भएन? त्यो एउटा काउन्टरले 1.5 करोड गर्दैछ त भाइ, सानो कुरा होइन।
बुझेँ हजुर, तपाईँले अन्टरप्रेनरसिपको लागि भनेपछि हजुर
कसले गरेको छ? कुन चाहिँ नेताले, सुभाष घिसिङ, विमल दाजु, अनित दाजु, कसले चाहिँ 7 साल भयो 35 एउटा सानो भाइ बहिनीहरूले आफ्नो जीवन चलाउँदैछ। जीवन गभर्मेन्ट जब होइन, उ त्यो होइन, महिनाको 1-1.5 लाख रुपियाँमा कमाउँदैछ। के हो बाटो? हाम्रो टी गार्डनहरूको भाइ बहिनीहरूलाई के छ? What is it? Company खोल्नुपर्छ उनीहरूले, भोलिको दिन कोअपरेटिभ्स खोल्नुपर्छ, उनीहरूले आफ्नै बटली फ्याक्ट्रीहरू खोल्नुपर्छ अनि ब्रान्ड बनाउनुपर्छ, children of tea garden workers, होइन? सो अनलेस आइडियाज छ भने पलायन हुँदै जान्छ अनि इन्फ्लक्स हुँदै जान्छ। तर हाम्रो मान्छेहरूले किन चाहिँ होइन, म त खुसी लाग्छ टाइम टाइममा पुच्का बेचिरहेको देखाउँछ कुनै, very good Gorkha Haat, very good, but we have to get into entrepreneurship जहाँ चाहिँ बाहिरको मान्छे आउने, हाम्रै मान्छेहरूले। मिजोराममा हेर्नुहोस् न,